झड्का।
जब मूर्ख माइलो र चतुरेले सहकारीको मान्छे बनेर धनबहादुरकी श्रीमतीलाई झुक्क्याएर पैसा आफ्नो हातमा पारेपछि उनीहरू रमाउन र घुमफिर गर्न काठमाडौँ जाने निर्णय गर्छन्। पैसाको बिटोले झोला भरेका चतुरे र मूर्ख माइलोको काठमाडौँ जाने सल्लाह रुखको छेको पारेर लुकिरहेकी धनबहादुरकी स्टाफले सुनिरहेकी हुन्छ। यो कुरो मूर्ख माइलो र चतुरेले पत्तै पाउँदैनन्। उनीहरू खुसीले उफ्रन्छन्। यता धनबहादुरकी स्टाफले भने यो कुरो धनबहादुरलाई लगाउने विचार गर्छ। उता धनबहादुर भने एउटा जग्गाको छेउमा बसेर आफ्नै श्रीमतीलाई यो जग्गा जमिन सेरोफेरो सबै मेरो हो, उहिले बाउबाजीले बेचेर सकाए, हामी खानदानी, म गाउँको ठुलो बडाको छोरा हुँ भनेर धाक लगाउँदै हुन्छ। यति नै बेला धनबहादुरले आउँदै गरेकी स्टाफ केटीलाई देखेपछि एउटा बहाना बुनेर श्रीमतीलाई भगाउँछ। त्यति नै बेला केटी आइपुग्छ। धनबहादुर तिमी आएको देखेर श्रीमतीलाई भगाएने, नत्र मार्थी भनेर भन्छ। स्टाफले चतुरे र मूर्ख माइलोले धनबहादुरकी श्रीमतीलाई झुक्क्याएर पैसा हात पारेर काठमाडौँ जान लागेको कुरा बताउँछे। यो कुरा सुनेपछि धनबहादुर रिसाउँछ र मूर्ख माइलो र चतुरेलाई पानी मुनि गए पनि नछोड्ने निर्णय गर्छ र केटीलाई पिछा गर्न भन्छ। यतिखेर मूर्ख माइलो र चतुरे सहर पसिसकेका हुन्छन्। दुवैजना रमाउँदै सहरमा अब भट्टीमा पसेर टन्न बटुकाको जाँड र मासु खाने निर्णय गर्छन् र सामान्य भट्टी पसल खोज्दै हिँड्छन्। मूर्ख माइलो भने ठुलो र अग्लो होटलमा बसेर खान पाएको भए हुन्थ्यो भनेर सोच्न थाल्छ। चतुरेले भने हुँदैन, ठुलो होटल महँगो हुन्छ भनेर सानो भट्टी पसलतिर लैजान्छ। दुवैजना शानका साथ भट्टी पसलमा छिर्छन् र टेबलमा बसेर साउनीलाई बोलाउन थाल्छन् र चामलको मोही र भैँसीको पोही अर्डर गर्न थाल्छन्। जब होटल साउनीको रूपमा धनबहादुरकी स्टाफ केटीले हातमा जाँडको जग र स्टिलको कचौरा लिएर आएको देखेपछि एकपटक चतुरे र मूर्ख माइलो झसक्क झस्किन्छन्। तर पनि पैसा भएको र चिनेकै केटी भएको हिसाबले निर्धक्क जाँड र मासु खान थाल्छन्। जब चतुरे र मूर्ख माइलोलाई जाँड लाग्दै जान्छ तब केटीलाई एक अर्काको छेउमा बस्नको लागि तानातान गर्न थाल्छन्। तर मूर्ख माइलोको छेउमा बसेको केटीलाई मूर्ख माइलोले छेडछाड गरेर आफूतिर मात्र बस्न भनेपछि चतुरे रिसाउन थाल्छ। चतुरे रिसाएर भट्टीबाट बाहिर निस्कन्छ। सँगै मिल्ने साथी रिसाएर हिँडेपछि मूर्ख माइलो पनि बेहोसी तालमै पैसाको झोला केटीको हातमा थमाएर त्यहाँबाट बाहिर निस्कन्छ। यता केटी भने आफ्नो उद्देश्य पुरा भयो भनेर दङ्ग पर्दै भट्टीको कुनातिर पस्छे। अब भने जाँडले रन्थन्ने र मात्तेका मूर्ख माइलो र चतुरे अझै ठुलो ठाउँमा गएर जाँड होइन विदेशी रम खाने भनेर कुनै रेस्टुरेन्टमा गएर खान थाल्छन्। त्यहाँ रक्सीले झ्याप भएका मूर्ख माइलो र चतुरेले शानका साथ होटलको बिल कति भयो भनेर बिल माग्न थाल्छन्। तर अचानक होटलको बिल 6,03,290 रुपियाँको बिल आयो भनेपछि अचानक चतुरे र मूर्ख माइलोलाई रक्सीले छोड्ने मात्र होइन, होटल साउ नै मक्खीबहादुर अगाडि देखा परेपछि दुवैको होस हवासै उठ्छ। तैपनि तिर्छु भन्दा पैसाको झोला पनि हराएको थाहा पाएपछि अचानक आफूलाई पनि धनबहादुर र कुइरिनीले मिलेर झुक्क्याएको कुरा भन्न थाल्छन्। यता भने धनबहादुर र श्रीमतीबीच पैसाको विषयलाई लिएर बुझ्दै नबुझी फोन र हसुवाको भरमा पैसा किन दिएको भनेर डिस्कस र झगडा भइरहेको हुन्छ। अचानक यति नै बेला खैरेनी बनेकी आइमाईले एउटा डेप्रे माइलो भन्ने पहाड जत्रो धम्मरधुस डन लिएर धनबहादुरको अगाडि पुगेर पैसा उठाउन भन्छे। डनले पनि धनबहादुरलाई बन्दुक देखाउँदै थर्काउन थाल्छ, तर धनबहादुर भने किन्चित डराउँदैन। अन्तमा डेप्रे माइलोले एक हप्ताभित्रमा पैसा दिनस् भने गोलीले उडाइदिन्छु भनेर चेतावनी दिएर त्यहाँबाट फर्कन्छ। अब कमिसनमा भागबन्डा मिलेको पैसा आउने भयो भनेर कुइरिनी बनेकी आइमै दङ्ग पर्छ। डन बनेको डेप्रे माइलोले पनि कुहिरिनीलाई फुरुङ्ग पारेर पठाउँछ, तर कुरो भने अर्कै हुन्छ। डनले धनबहादुरलाई बोलाएर उल्टै पैसा दिएपछि कथा अझै रहस्यमय बन्छ। डेप्रे माइलोले खैरिनीलाई अब पैसा मागी मागी तुम्मे बनाउनु पर्छ भनेर धनबहादुरसँग ठुलै सेटिङ गर्ने भनेर त्यहाँबाट हिँड्छ। धनबहादुर खुसी हुँदै घरतिरै मोडिन्छ। बाटोमा भने गर्लफ्रेन्ड र श्रीमती फेरिरहने छोरालाई भेट्छ। छोराले नयाँ बुहारी भन्दै डेप्रे माइलोलाई परिचय गराउँछ र दर्शन गर्छ। डेप्रे माइलो कति मुसाले जस्तो स्वास्नी ओसार्छस्, कुनै स्वास्नी टिकेनन्, सबै चाइनिज सामान जस्तो भए। मैले एउटा नाति नातिनाको मुख समेत देख्न पाइनँ भनेर रिसाउँछ। छोराले भने यो गाउँको अर्ग्यानिक केटी हो, अब टिक्छे, अब तपाईँले नाति नातिनाको मुख देख्न पाउनुहुन्छ भन्दै आफ्नो बाटो लाग्छ। डेप्रे माइलोले भने छोराको कुरा अझै पत्याउँदैन।
त्यसले 2 लाख खायो, त्यसले 4 लाख खायो, त्यसले 10 लाख खायो। तिनले मलाई हेप्याएको होला, म थर्र काम्छ भनिएको होला, त्यसको खुट्टा थटक्क भाँचिदिन्छु।
अचानक उसको अगाडि पहाड जत्रो डेप्रे माइलो उभिएपछि उसको होस हवासै उड्ने मात्र होइन, डरले थरथर खुट्टा कपाउन थाल्छ। मलाई पैसा चाहिँदैन, सबैले खाओस्, सबैले खाओस्, मलाई चाहिँदैन भन्दै डराउँदै भाग्न थाल्छ मक्खी बहादुर। त्यही रिसले मक्खी बहादुर घरमा छोरासँग डिस्कस गर्न थाल्छ। तँ मसँग पैसा पैसा भन्छस्, तर मेरो पैसा दुनियाँले ठगेर खाइसके, अब एक रुपियाँ पनि दिन्न। तर छोरा टुकन चाले भने अर्कै कुरो गर्छ। अब पैसा तिमीसँग माग्दिन, बरु मसँग तिमीले पैसा माग्नुपर्छ। हेर न, पैसा यहीँ आइपुग्छ अहिले भर्खरै भन्ने बित्तिकै धनबहादुरकी स्टाफ केटी पैसाको झोला बोकेर प्रवेश गर्छे र नमस्कार गर्छे। टुकन चाले कस्तो लाग्यो त बा, पैसा आइपुगेन? यो केटी मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड टेक्निक लगाएर पैसा हातमा पारेको भन्छ। तर मक्खी बहादुरले पत्याउँदैन। केटीले पैसाको झोला टुकन्चालाई दिन्छे, तर तुरुन्तै झोला मक्खी बहादुरले खोज्छ। बाउ छोराको डिस्कस चल्न थाल्छ। केटी त्यहाँबाट हिँड्छे। अब मक्खे बहादुरले यो पैसा तेरो टेक्निकले होइन, मेरो भाग्यले सत्यको धन हातमा आयो, तँलाई अब एक रुपियाँ पनि दिन्न भन्छ। यही तोडले रन्थन्यको टुकन्चा ज्योतिष गुरुकोमा पुगेर हात जोड्न थाल्छ र भन्छ, गुरुबा, जादु टुना मुना लाएर पैसा बाउलाई दिउँ दिउँ लाग्ने बनाइदिनु पर्यो भन्न थाल्छ। तर गुरुले भने, त्यो सम्पत्ति तिम्रै हो, एक दिन बाउको शेषपछि तिम्रै हुन्छ, मबाट गलत काम हुन्न भन्नेपछि टुकन्चा दोधारमा पर्छ र भन्छ, त्यसो भए मेरो बाउ कहिले मर्छ त? त्यसपछि टुकन्चा त्यहाँबाट बाहिर निस्कन्छ। गुरु मनमा नै भन्न थाल्छन्, अहिलेको छोराछोरी किन यस्तो भएको होला भनेर छक्क पर्न थाल्छन्।